नेपाली राष्ट्रिय क्रिकेट टोलीका फास्ट बलर सोमपाल कामीले आउँदै गरेको पुरुष टी–२० विश्वकपमा तेस्रो पटक सहभागिता जनाउँदैछन्। सोमपाल हालको टोलीमा 3 पटक विश्वकप खेल्न लागेका एकमात्र खेलाडी हुन्। भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गर्न लागेको 10औं संस्करणको टी–२० विश्वकप यही फेब्रुअरी 7बाट सुरु हुँदैछ। नेपालले समग्रमा तेस्रो पटक र लगातार दोस्रो पटक टी–२० विश्वकप खेल्दैछ। विश्वकपमा राष्ट्रको प्रतिनिधित्व गर्न पाउँदा गर्व महसुस भएको सोमपालले बताएका छन्। नेपाल क्रिकेट संघ क्यानले जारी गरेको एक भिडियोमा भनेका छन्, एकदमै राम्रो महसुस भइरहेको छ। देशको प्रतिनिधित्व गर्न पाउँदा निकै गर्व हुन्छ। त्योभन्दा पनि हामीले लगातार विश्वकप खेल्दैछौँ, यसको लागि एकदम खुसी छु। सन् 2014मा नेपालले पहिलो पटक विश्वकप खेल्दा टोलीका सदस्य रहेका सोमपाल तेस्रो पटक नेपालले विश्वकप खेल्ने तयारी गरिरहँदा नेपाली क्रिकेटको धारिलो सारथी हुन्। पहिलो पटक सन् 2014मा नेपालले विश्वकप खेल्न लाग्दा त्यो बेलाको टोली एकदमै खुसी र उत्साहित थियो। त्यो बेला म सिकिरहेको थिएँ, पहिलो पटक विश्वकप खेल्दै थिएँ। अहिले लगाइरहेको जर्सी मेरो लागि एउटा नयाँ अनुभव हो। उनी हालको राष्ट्रिय टोलीमा रहेका अनुभवी खेलाडी मध्येका एक हुन्। नेपाल विश्वकपको समूह सीमा छ, जहाँ इटाली, वेस्ट इन्डिज र इङ्ल्यान्डको सामना गर्नेछ। इङ्ल्यान्डसँग माघ 25 गते खेल्दै नेपालले विश्वकपको सुरुवात गर्नेछ।